म तपाईँहरूलाई भन्नेछु। आजको टपिक छ अनि जुन कुराको नि कुरा म तपाईँहरूलाई चर्चा गर्नेछु, परमेश्वरले जुन कुराहरू मलाई दिनुभएको छ म तपाईँहरूको माझमा सुनाउनेछु। र मेरो विषय चाहिँ छ डोमिनियन फेथ। डोमिनियन फेथ मतलब नि राज्य गर्ने विश्वास। किनकि परमेश्वरको वचनमा यस्तो लेखिएको छ कि राजकीय पुजारीगिरीको अभिषेक नि अलरेडी परमेश्वरले हामीभित्र हालिसक्नु भएको छ। उहाँको वचनले भन्छ फल्दै फुल्दै वृद्धि हुँदै र संसारमा राज्य गर्दै जा भन्नुहुन्छ। हालेलुया। अनि फेथको विषयमा जब सोच्दै थिएँ म अरू टपिकमा, म दुईटा अर्को टपिकमा म सोचिरहेको थिएँ। त्यो सोच्दै गर्दा जति पनि त्यसलाई प्रिपेयर गर्दै म प्रार्थनामा गइरहेको थिएँ, मलाई फेथकै विषयमा भित्र एउटा स्पिरिटमा सेन्स भइरहेको थियो। अनि फेथको विषयमा त धेरैचोटि बोलेको छ अनि बारम्बार फेथको विषयमा, तर यो डोमिनियन फेथ नि, यो चाहिँ लिमिटलेस फेथ। आज म तपाईँहरूको माझ बुझ्ने भाषामा गर्नु हो भने चाहिँ लिमिटलेस फेथ, असीमित विश्वास, जुन विश्वासको चाहिँ सीमितै छैन, जुन विश्वासको चाहिँ बाउन्ड्री छैन, जुन विश्वासको चाहिँ कुनै रेखै छैन क्या, त्यो विश्वास। हालेलुया। विश्वासले नि परमेश्वरलाई नि रुझाउन सकिन्छ, किनकि वचनले भन्छ कि परमेश्वरलाई विश्वास बिना चाहिँ रुझाउन सकिँदैन। अनि एउटै कुरामा परमेश्वर अति प्रसन्न हुनुहुन्छ, मेरो जीवनमा उहाँप्रतिको विश्वास देखेर। हालेलुया। अनि राइट now म आज तपाईँहरूलाई डोमिनियन फेथको विषयमा, जो चाहिँ राज्य गर्ने विश्वास, राज्य गर्दै गर्दाखेरि बोक्ने विश्वास र लिमिटलेस, यसलाई सिम्पली भाषामा बुझ्नु हो भने चाहिँ लिमिटलेस, जुन चाहिँ असीमित, जसको चाहिँ लिमिट छैन। किनकि मान्छे हो होइन, मान्छेको पनि एउटा फेथ अलिकति बढ्छ, इन्क्रिज हुन्छ, एउटा level up, level up, level up, अनि फेरि यस्तो घटिहाल्छ, फेरि level up, level up, level up, फेरि घटिहाल्छ। तर म तपाईँहरूलाई आज उत्साह र प्रेरणा र परमेश्वरको वचनबाट म तपाईँहरूलाई त्यो डोमिनियन फेथको विषयमा केही चर्चा गर्नेछु। अनि निश्चय नै हामी आशिषित हुनेछौँ। हालेलुया। जब हिब्रूको पुस्तकमा म तपाईँहरूलाई सुनाउनेछु र हिब्रू 11मा यस्तो दामी छ, यहाँनिर चाहिँ विश्वासको किङहरूको विषयमा लेखेको छ क्या। जब हामी पढ्छौँ नि, यहाँ के लेखेको छ भने नि, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएर जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हालेलुया। विश्वास चाहिँ बोल्ने कुरा हो। र जुन यो डोमिनियन फेथको विषयमा म बोल्दैछु नि, यो झन् चर्को रूपमा बोल्छ। हालेलुया। विश्वास चाहिँ बोल्छ। जब यहाँ हामी यो कुराहरूलाई हेर्छौँ नि, तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हेर्नु त, मान्छे नि मानिस शरीरमा र आत्मामा ऊ मरेर गइसक्यो कि, तर उसको विश्वास चाहिँ नि अहिले पनि पृथ्वीमा बोलिरहेको छ अरे। उसको विश्वासले चाहिँ, यसको मतलब नि उसको विश्वासको चर्चाले चाहिँ नि अहिले पनि ख्रिस्टको महिमा भइरहेको छ यो पुस्तासम्म। अनि राइट now challenge र क्वेसन चाहिँ यो छ क्या यङ जेनेरेसन र विश्वासीहरूलाई, के त्यस्तै विश्वास आज तपाईँ र हामी बोल्दैछौँ कि जुन विश्वासले चाहिँ भोलिको दिनमा आउने पुस्तालाई नि ख्रिस्टको महिमा देखाइदियोस्? के त्यो विश्वास हामी बोकेर हिँड्दैछौँ? के त्यो विश्वासले चाहिँ नि जहिले पनि डोमिनियन गर्छ, फेथले चाहिँ नि जहिले पनि राज्य गर्छ क्या। पुत्र येशू नि जब आउनुभयो, पिताको एकमात्र पुत्र येशू ख्रिस्ट, उहाँले नि उहाँको विश्वासले नि राज्यलाई नि स्थापित गरेर जानुभयो, डोमिनियन गरेर जानुभयो। येशूले जब पनि येशूको इतिहासलाई हेर्छौँ भने, येशूको हिस्ट्रीलाई हेरौँ, वचन पल्टाउँ, वचन जब हामी पल्टाउँछौँ र येशूको हिस्ट्रीलाई जब हेर्छौँ नि, उहाँले राज्य गरेर जानुभयो। उहाँले विश्वास मात्र बोकेर जानु भएन, उहाँले राज्य बोकेर जानुभयो। कस्तो थाहा छ, जब परमेश्वरले नि छोरा, अब बुझ्ने भाषामा है, जस्तै मेरो बुवाले मलाई छोरी तिमीले अब यो गर्नुपर्छ है, तिमी चाहिँ यो कुराको लागि तिमी बनाइएको छौ है। तिम्रो विश्वास चाहिँ दिन प्रतिदिन यो लेभलमा, यो कुरामा, यो कुरामा, त्यो कुरा चाहिँ मेरो वचनमा तिम्रो विश्वास अडिरहनुपर्छ। यदि मलाई मेरो बुवाले भन्नुहुन्छ भने नि मन टेर्नुपर्छ, मैले मान्नुपर्छ, हुन्छ तपाईँले जुन कुरामा मलाई विश्वास राख भन्नुहुन्छ म त्यो विश्वासलाई राख्छु पनि र त्यो विश्वास अनुसार म राज्य पनि गरेर जान्छु। आज परमेश्वरले दिएको त्यो प्रतिज्ञा के हामी त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुँदैछ? अब्राहमलाई परमेश्वरले नि आशिषित मात्र भन्नु भएन, आशिषको स्रोत भन्नुभयो। के हामी यो क्वेसन हामीलाई छ के हामी आशिषित मात्र हुँदैछौँ या आशिषको स्रोत हुन जाँदैछौँ? यदि यो कुराहरू, यो कतिवटा कुराहरू म आज तपाईँहरूलाई सेयर गर्दै गर्दा नि अब यो फेरि अलिअलि काटेर यो फेरि भाइरल बनाउने, यो कन्ट्रोभर्सी गर्ने धेरै अहिले ट्रेन्डिङमा छ। तर म चाहिँ जे मेरो परमेश्वरले भन्नुभएको छ नि म त्यो भन्न तयार छु, किनकि यो कुरा यदि मैले अहिले भनिनँ भने नि भोलि आउने पुस्ताले नि भ्रममा जिउँछ कि भ्रममा जिउनु हुँदैन हामी। हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हो, हाम्रो परमेश्वर चाहिँ सही परमेश्वर हो, जो चाहिँ बाटो, जीवन र सत्य हुनुहुन्छ। हालेलुया। यो दिनहरूमा जति पनि यो फेथको, आज डोमिनियन फेथको कुरा म तपाईँहरूको माझमा गर्दैछु नि, प्लिज एउटा मजाले सुनिदिनुहोस् है, मजाले सुनिदिनुहोस्, किनकि विश्वास मात्र हामी गरेर हुँदैन, त्यो विश्वासले राज्य गरेर हामी जानुपर्छ। अनि म यो क्वेसन चाहिँ म आफै पनि म सोध्छु क्या, म आशिषित मात्र हुँदैछु कि म आशिषको स्रोत बन्दैछु कि छुइनँ भन्ने मलाई लाग्छ। किनकि परमेश्वरको वचनमा त लेखिएको छ अब्राहम त आशिषित मात्र हुनु भएन, अब्राहम नि आशिषको स्रोत हुनुभयो। मतलब म आशिषित मात्र होइन, म ब्लेस्ड मात्र होइन, म अरूलाई ब्लेसिङ गराउने व्यक्ति परमेश्वरले मलाई हुने त्यो अभिषेक दिनुभएको छ। तर यो लेभलमा तपाईँहरू कहाँ हुनुहुन्छ क्या? कुन फेथमा, कुन डोमिनियन फेथमा, कुन फेथले तपाईँलाई राज्य गर्दैछ, कुन फेथमा तपाईँ राज्य गर्ने सोच बोक्नु हुँदैछ? आज हामी आशिषित मात्र हुँदैछौँ भने चाहिँ नि हामी त्यो अर्को नेक्स्ट लेभलको डोमिनियन फेथभित्र जिउन जरुरी छ। हामी आशिषित मात्र हुन होइन, हामी चाहिँ आशिषको स्रोत बन्न पठाइएको छौँ। हामी नि लिमिटलेस, असीमित विश्वास। परमेश्वरले हेर्दै गर्दा जब कप्तानको विश्वासलाई देख्नुभयो नि सरप्राइज, सक हुनुभयो अरे। आज क्वेसन र च्यालेन्ज चाहिँ यो छ क्या हामीलाई, के हाम्रो विश्वासलाई देखेर परमेश्वर सरप्राइज हुनुहुँदैछ स्वर्गबाट? के हाम्रो विश्वासलाई देखेर, विश्वासलाई छाम्दै गर्दा नि, के हाम्रो विश्वासको लेभललाई देखेर नि परमेश्वर रमाउनु हुँदैछ त? के उहाँ सक हुनुहुँदैछ? My God, के हो? कप्तानको विश्वासलाई देखेर नि परमेश्वर भन्नुहुन्छ यस्तो विश्वास त मैले सारा इजरायलीमा र कहीँ पनि देखेको थिइनँ भन्नुहुन्छ। किन थाहा छ? कप्तानको विश्वासले नि उसको नोकरको जीवनमा नि राज्य गर्यो। कप्तानको विश्वासले नि, कप्तानले यस्तो लेभलको विश्वास गर्यो, यस्तो लेभलको विश्वास गर्यो, उसको विश्वासले नि उसको छेउमा भएको नोकर होइन, उसको छेउमा भएको होइन, ऊदेखि सयौँ गुणा टाढा भएको नि, यानि कि भिजिबल थिएन क्या, देख्दै थिएन, तर पनि त्यो नदेखिँदै गरेको उसको नोकर नि निको हुँदै थियो। हालेलुया, निको हुँदै थियो। यो चाहिँ नि कप्तानको विश्वासले नि डोमिनियन गर्यो क्या त्यो रोगमाथि, त्यो बिराममाथि राज्य गर्यो क्या त्यो माथि। अनि आज हामी यो लेभलमा, यो ठाउँमा, यो जेनेरेसनमा हामी कहाँ जाँदैछौँ, कहाँ छौँ क्या? धेरैचोटि सोसियल नेटवर्कभित्र हामी सबैजना छौँ, इन्टरनेट हामी सबैजना चलाउँछौँ। धेरै कुराहरू लाग्दै गर्दा एउटा कुरा चाहिँ लाग्छ, दामी विश्वासी, राम्रो विश्वासी, खतरा विश्वासी हुने चक्करमा प्रेमिलो विश्वासी, प्रेम बोकेको विश्वासी हुन बिर्सिन्थ्यो क्या हो जस्तो लाग्छ क्या। तर वचनले त भन्छ सबैभन्दा श्रेष्ठ चाहिँ नि प्रेम हो, सबैभन्दा उत्तम चाहिँ नि प्रेम हो। प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्छ भन्नुभएको छ, प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाकिदिन्छ भन्नुभएको छ। अनि राइट now चाहिँ म तपाईँहरूलाई यही प्रेरणा दिन चाहन्छु, यङ पिपल, युथहरू र जेनेरेसनहरू, अन्तिम दिनमा छौँ है हामी, अन्तिम दिनमा अलरेडी हामी हिँडिरहेको छौँ। अनि यो टाइमहरूमा चाहिँ मलाई धेरैचोटि लाग्छ हामी राम्रो, म जहिले पनि भन्ने गर्छु क्या, मेरो राम्रो मन नि मैले गरेर भएको होइन, मलाई जति पनि राम्रो देख्नुहुन्छ नि सब ख्रिस्टद्वारा मैले पाएको।
म राम्रो बनिँदैछु, म राम्रो पारिँदैछु, म अझै सिँगारिँदैछु। मैले मेरो धर्म, मेरो कर्म, मेरो कार्य, मेरो काम, मेरो गुड थिङ्स चाहिँ होइन है, तर उहाँको योग्यताले, उहाँको अनुग्रहले, उहाँको प्रेमले नि म राम्रो बनिँदैछु, म राम्रो देखिँदैछु, म ग्रो अप हुँदैछु। हामीलाई चाहिँ यही लाग्छ के, हामी भयङ्कर धेरै कुराहरू अब त्यो नभन्नु, अब धेरै कुराहरू कि यो डोमिनियन फेथभित्रै जाउँ हामी। फेथको विषयमा म फेरि पनि तपाईँहरूलाई यही भन्न चाहन्छु, डोमिनियन फेथभित्र चाहिँ आफूले आफूलाई ग्रुम अप गर्नुहोस्, ग्रो अप गर्नुहोस् र बिल्डअप गर्नुहोस्। ग्रुम अप मतलब बनाउनुहोस्, वचनभित्र हेर्नुहोस्। जब यहाँनिर नि मरेको, मृत्युमा गइसकेको मान्छेको विश्वासद्वारा नै नि तिनी अझै बोलिरहेका छन् अरे। अनि जब नि क्वेसन चाहिँ यो छ, म जब बितेर जान्छु नि, मैले जिउँदै गर्दाखेरि मैले परमेश्वरसँग राखेको मेरो विश्वास, परमेश्वरसँग हिँड्दै गर्दा मैले गरेको मेरो विश्वासले नि के भोलिको दिनमा बोल्दैछ त? के मैले कुन लेभलको, कुन ठाउँको, कस्तो लेभलको म विश्वास गर्दैछु, कुन लेभलमा म विश्वास बोकेर हिँड्दैछु कि भोलिको दिनमा जब म मेरो प्राणमा जब म बितेर जान्छु नि, आउने पुस्ताले नि के भन्नेछ, उहाँको विश्वास त नि यस्तो थियो भनिकन के हाम्रो विश्वास बोल्नेछ त्यो दिन? आज हामी कुन लेभलभित्र छौँ, कुन फेथभित्र छौँ? केही कुरा समस्या आउनु हुँदैन, सानो समस्या हाम्रो विश्वास डगमगाउँछ। कुनै अलिकति घरमा समस्या पर्नु हुँदैन, कसैले तपाईँलाई सानो कुरा केही भनिदिनु हुँदैन, तपाईँको विश्वास हराउँछ, तपाईँको ट्रस्ट डगमगिन्छ, तपाईँको भरोसा गुमाउनुहुन्छ तपाईँले परमेश्वरप्रति। आज संसारले, तपाईँको छिमेकीले, तपाईँको आफ्नो फ्यामिलीले, तपाईँको साथीले, तपाईँको बेस्ट फ्रेन्डले, तपाईँको क्लोज फ्रेन्डले भनेको सुन्नु हुँदैछ कि परमेश्वरले भनेको कुराहरू सुन्नु हुँदैछ? परमेश्वरले भनेको कुरा चाहिँ सुन्नु नै अति उत्तम कुरा हो, किनकि उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नु नै हुन्छ। हालेलुया। म अघि भन्दै थिएँ, अब्राहम चाहिँ आशिषित मात्र हुनु भएन, आशिषको स्रोत बन्नुभयो। अनि यो दिनहरूमा चाहिँ क्वेसन यो छ, म आशिषित मात्र हुँदैछु, मेरो फेथ चाहिँ यति मात्र छ कि म आशिष, मेरो आशिष, मलाई आशिष, मेरो उन्नति, मेरो उन्नति, त्यो लेभलबाट हामी कहिले निस्किने? म आशिषित होइन, मद्वारा आशिषित हुनुपर्छ मानिसहरू, मद्वारा आशिषको स्रोतहरू खुल्नुको नाउँमा, मद्वारा मानिसहरू ब्लेसिङ हुनुपर्छ, मद्वारा ख्रिस्टको महिमा फैलिनुपर्छ, मद्वारा उहाँको अभिषेकको कामहरू हुनुपर्छ। या आफै मात्र म अभिषेक, मेरो लागि अभिषेक, म अभिषेक, अभिषेकदेखि अभिषेकमा त्यो लेभलको फेथमा मात्र जानुहुँदैछ भने यो चाहिँ हामीले आफ्नै लागि मात्र एउटा फेथको एउटा लेभलमा हिँड्दैछौँ। तर डोमिनियन फेथले चाहिँ नि, राज्य गर्ने फेथले चाहिँ नि त्योभन्दा माथि सोच्न थाल्छ। म होइन अब अरू, म होइन अब अरूलाई, मेरो होइन अब परमेश्वरको, अब मेरो होइन उहाँको इच्छा, उहाँको राज्य, उहाँको प्रतिज्ञाहरू मानिसहरूको जीवनमा पुरा हुनुपर्छ। हालेलुया। मद्वारा, मद्वारा। यो डोमिनियन भनेको नि परमेश्वरले एउटै कुरा राज्य गरेर आइज छोरी भनेर पठाउनु भयो। अनि जुन दिन उहाँले क्रुसमा टाँगिनु भयो, जुन दिन क्रुसमा मर्नुभयो नि, सबै सिद्धियो भन्नुभयो, फिनिस्ड, सबै कुरा सिद्धियो। क्रुसमा नि सकिएको छ के। कुन कुराले तपाईँलाई, कुन डाउटले, कुन सिचुएसनले, कुन अवस्थाले तपाईँलाई रोकिरहेको छ डोमिनियन गर्न, राज्य गर्न? राज्य गर्ने चाहिँ हिम्मत हुनुपर्छ। अनि हिम्मत चाहिँ नि वचनबाट आउँछ, अनि वचनबाट चाहिँ नि विश्वास आउँछ, अनि विश्वास चाहिँ फेरि सुनाइबाट आउँछ, र सुनाइ चाहिँ फेरि त्यही हो परमेश्वरको वचन। अहिले पनि हामी कुन लेभलको फेथमा हामी हिँडिरहेको छौँ? म जब पनि सोरुमहरू छ यहाँ कारको धेरैवटा छ, यता राइट साइड लेफ्ट साइड पनि छ। अनि म जब पनि आउँछु नि, म बिर्सिदिनँ, म त्यसलाई हेरेर भन्छु मेरो कार बस्दै गर, केही समय पछाडि म लिन आउँछु। र नि म के भन्छु अर्को थाहा छ, म नि यो मेरो मात्र हुने छैन, म हजारौँलाई दिनेछु यस्तो कारहरू, म हजारौँलाई जो खाँचो परेको छ नि उनीहरूलाई दिने म विश्वास बोक्छु। Dominion faith, faith should increase. विश्वास जहिले पनि बढ्नुपर्छ र बढ्ने र बोल्ने फेथले मात्र डोमिनियन ल्याउँछ। के तपाईँको स्पिरिटले नि, के तपाईँको माइन्डसेटले नि तपाईँलाई भन्दैछ? भन्दै छैन भने नि फेथलाई इन्क्रिज गराउनुहोस्। जब फेथ इन्क्रिज र बोल्ने हुन्छ नि, त्यसले राज्य गर्न सुरु गर्छ। विश्वास नि राज्य गर्ने नै हुनुपर्छ। त्यो स्त्री नि यसकारण निको भयो किनकि उसको फेथले नि राज्य गर्यो, उसको फेथले राज्य गर्यो कि म 12 वर्षसम्म मेरो फेथ बोलो, उसको फेथ इन्क्रिज भयो र इन्क्रिज हुने र बोल्ने फेथले डोमिनियन ल्याउँछ, जहिले पनि राज्य ल्याउँछ। अनि हामी चाहिँ यहाँ आशिषित मात्र हुन पठाइएको छैनौँ, आशिषको स्रोत हुन, आशिषको स्रोत बन्न पठाइएको छौँ। हामी आशिषको मात्र बिलिभनेसमा नहिँडौँ, त्यो फेथलाई मात्र बोकेर नहिँडौँ, तर तपाईँ आशिषित हुनुभयो नि, हजारौँलाई आशिषित बनाउने फेथ बोकेर हिँड्नुहोस्, त्यसले डोमिनियन ल्याउँछ कि। अनि म तपाईँहरूलाई यही आज भन्छु, यसलाई अलिकति उयो नबुझिदिनु होला। हामीलाई म धेरैचोटि भन्ने गर्छु, म पर्सनल भन्ने गर्छु यो कुरा चाहिँ, तर म आज तपाईँहरूलाई बुझ्नुहोस्, हामीलाई दान र वरदान माग्दा मात्र भयङ्कर लाग्छ क्या हामीलाई, होइन? वचनको एउटा हुन्छ नि दान र वरदान, त्यो एउटा माग्दै गर्दा मात्र हामीलाई I God, I am spiritual म भन्ने खालको लाग्छ क्या। तर म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु, यसलाई बुझ्नु होला। परमेश्वरको वचनले के भनेको छ भने नि, एक ठाउँ धन कमाउने बल, बुद्धि र शक्ति चाहिँ म तँलाई दिन्छु भन्नुभएको छ। म कुनै त्यो यसको बोल्दै छुइनँ है, म चाहिँ नि एउटा भ्रममा नबस्नुहोस् भनेको यङ पिपलहरूलाई, किनकि I know, मलाई थाहा छ, म आफैलाई पनि थाहा छ मेरो कतिवटा सिचुएसन, र मैले मेरो छर्लङ्ग आँखाले देखेको छु कतिजनालाई नि पैसा नभएर, फाइनेन्स नि विक भएर गाह्रो भएको मलाई थाहा छ। यसकारण यहाँभित्र जब फेथको विषयमा सोच्दै थिएँ नि, मैले भनेको अनुसार बोल्दिनँ बुवा, यो कुरामा बोलो भने विभिन्न प्रश्नहरू उठ्छ अनि मान्छेलाई लाग्छ यो पनि त्यो पनि भन्ने कुरा, तर म नि बोल्छु आज, बोलेर तपाईँको भ्रमहरूलाई तोड्दैछु आज। र प्लिज बुझिदिनुहोस्, यदि बुझ्नु भएर बिलिभ गर्ने हिम्मत गर्नुहुन्छ भने मैले अघि भने नि, तर राइटली भोलिको दिनमा तपाईँ नि तपाईँको सन्तानले तपाईँलाई हेर्दै गर्दा परमेश्वरलाई धन्यवादी दिने हुन चाहनुहुन्छ भने नि यो कुरालाई विश्वास गर्नुहोस्। परमेश्वरको वचनले भन्छ र परमेश्वरको वचनमा लेखिएको छ, धन कमाउने बुद्धि, बल र शक्ति चाहिँ नि मबाट आउँछ भन्नुहुन्छ। परमेश्वरले स्वयं भन्नुहुन्छ। म यहाँ कुनै बोल्दै छुइनँ, तर वचनमा लेखेको कुरालाई भन्दैछु, किनकि मैले देखेको कुरा हो। र राइट now हाम्रो मण्डलीलाई, हाम्रो युथहरूलाई यो वचन खाँचोसम्म जान्दछु। म कुनै त्यो ओभरफ्लो भएर मैले बोलेको होइन, मैले देखेको छु, आत्मा सेन्स भएर होइन है, मैले देखिरहेको छु, मलाई थाहा भइरहेको छ। यसकारण मलाई लाग्छ यो वचन बोल्नु नि धेरै इम्पोर्टेन्ट छ, किनकि क्रिस्चियन युथहरू नि भ्रममा छिरहेको छ, अहिलेसम्म भ्रममा छिरहेको छ। परमेश्वरले भन्नुभयो धन कमाउने बुद्धि, बल र शक्ति र स्रोत चाहिँ मबाट आउँछ भन्नुभएको छ। कोबाट? परमेश्वरबाट। अनि परमेश्वरबाट आउँछ भने नि यो कुरा उहाँ चाहनुहुन्छ कि हामीले डोमिनियन गरेको। अब not only finance, म फाइनेन्सको विषय मात्र भन्दै छुइनँ, इच सेक्टरमा त्यो फेथलाई, त्यो राज्य गर्ने फेथलाई, त्यो राजकीय पुजारीको अभिषेकभित्र जाने हिम्मत गरौँ न हौ। कति हामी त्यही एउटै उयसमा मात्र बसिराख्ने, लिमिटलेस असीमित विश्वासभित्र छिर्ने विश्वास बोकौँ न, असीमित विश्वास बोक्ने हिम्मत गरौँ न। कसैले त भेट्दै गर्दा भन्नुहोस् यार, जसले पनि, म साँच्ची नै भनेको, म आफैलाई पनि थाहा छ क्या त्यो छैन सुन्दै गर्दा, त्यो गाह्रो सुन्दै गर्दा मलाई लास्टै गाह्रो हुन्छ। पैसाको लिक भएर नि, पैसाको ल्याक भएर नि, पैसाको विकनेसले गर्दा नि कति युथहरू यहाँनिर सङ्गति आउन पाइरहेको छैन। यो इम्पोर्टेन्ट हो, यो कुरा बोल्नु, यो कुरा चर्चा गर्नु इम्पोर्टेन्ट हो। आज फाइनेन्सको कारणले नि त्यो थाहा छ, डोमिनियन स्पिरिट नि नभएको भएर हामीभित्र राज्य गर्न सक्छु भन्ने हाम्रो माइन्डसेटमै छैन। हामी आशिषित मात्र हुन खोज्छौँ, आशिषको स्रोत बन्ने हिम्मतै गर्दैनौँ। अर्काको जागिर खाएर बसिराख्ने हो भने नि ठिक छ, तर अरूलाई जागिर दिएर आशिषको स्रोत बन्ने हो भने नि विश्वास गर्नुहोस्, डोमिनेन्ट फेथभित्र छिर्ने हिम्मत गर्नुहोस्। किनकि यहाँ यति साह्रो, यति साह्रो वेदना छ क्या, यति साह्रो पेन हुन्छ। जब यो 19, 20, 21 इयर्स पुगेको भर्खरको यङ पिपलहरूलाई जब म फोन गर्छु नि, पैसाको कारण नि सङ्गति आउन पाइरहेको छैन। यो समस्या होइन। गलातीको मण्डलीमा पावलले के देख्नुभयो? समस्या देख्नुभयो नि।
देखेर पत्र लेख्नुभयो। राइट now म पनि त्यही गर्दैछु। मैले समस्या देखेँ, म सल्युसन बोल्दैछु। डोमिनेन्ट फेथभित्र पस्नुपर्छ। हिम्मत गर्नुहोस्, आशिषित मात्र होइन, आशिषको स्रोत बन्ने हिम्मत गर्नुहोस्। This is the challenge. आशिषित कोही बन्छ, तर आशिषको स्रोत नि कोही मात्र बन्छ। तर रियल मान्छे नि तपाईँ बन्ने हिम्मत गर्नुहोस्, किनकि परमेश्वरले नि फल फुल वृद्धि हुँदै जा र संसारको यावत थोकहरूलाई नि राज्य गर भन्नुभयो। के हामी राज्य गर्दैछौँ? नेक्स्ट बन्ने हिम्मत गरौँ न। म जहिले पनि भन्ने गर्छु, गुगलमा one of the highest search भएको नि तपाईँ बन्नु न। हामी बन्न सक्दैनौँ र कि यहाँ कति खाएर मात्र बसिरहने, प्रभु प्रभु किन भएन मेरो, प्रभु किन भएन मेरो। प्रभुलाई माग्ने हिम्मत गर्नुभएको छ कहिले? म राज्य गर्न चाहन्छु यो क्षेत्रमा, म फेथ यस्तो बोक्न चाहन्छु परमेश्वर, म डोमिनियन गर्न चाहन्छु, म राज्य गर्न चाहन्छु। मलाई त्यो क्षेत्रमा, मलाई त्यो सेक्सनमा, मलाई त्यो सेक्टरभित्र मलाई डोमिनियन गर्नु छ। मलाई त्यो विश्वास दिनुहोस्, मलाई त्यो विश्वास दिनुहोस्, मलाई त्यो बुद्धि छिर्न चाहन्छु भनेर कहिले भन्नुभएको छ? छैन भने नि प्लिज माग्नुहोस्, किनकि जसले माग्छ नि उसले पाउँछ। अनि मैले अघि भने नि, यो भ्रममा बस्नु हुँदैन, वरदान र दानको निम्ति मात्र माग्ने चाहिँ खतरनाक र शक्तिशाली हो भनेर यो भ्रममा नबसौँ। यहाँ हामी जस्तो बोल्ने मात्र जन्म्यो भने नि सुन्ने चाहिँ कसले फेरि? मिनिस्ट्री नि त्यत्तिकै चल्दैन। चलाउने अगुवाहरूलाई सोध्नुहोस् कति गाह्रो छ भनेर, कति कुराहरू चाहिन्छ, कुन कुन कुराले नि कति ठाउँ कति कुरा अड्किन्छ भनेर। यहाँ उभिनु मात्र डोमिनेट गर्नु होइन, यो भ्रमदेखि निस्कौँ क्या यङ जेनेरेसन, युथहरू निस्कौँ। 120 वर्षको एज छ, त्यो 20 पनि पुरा भइसक्यो। अब 100 वर्ष बाँकी होला। 100 वर्ष नि भूकम्प मचाइदिनुहोस्। जसरी त्यो दिनमा नि उहाँको चेलाहरूले इतिहास रचेको थियो, जेलखानाभित्र नि उहाँको आराधना गर्दै नि भूकम्पहरू भएको थियो। थाहा छ त्यो भूकम्पमा, त्यो भुइँचालोमा के भयो? मान्छेहरूको बन्धनहरू तोडियो, साङ्लाहरू फलामले त्यहाँ गरेको त्यो फलामको त्यो सबै कुराहरू नि टुक्रा टुक्रा भएको छ। राइट now म तपाईँलाई प्रेरणा र उत्साह दिन चाहन्छु, त्यो डोमिनेन्ट फेथले चाहिँ नि मानिसहरूको जीवनमा त्यस्तै साङ्लाहरू बाँधिरहेको होला। मानिसलाई कतिवटा कुराहरूले नि दिँदै छैन सङ्गति आउन। तपाईँ बन्नुहोस् न त्यो चेनलाई फ्री गर्ने, त्यो डोमिनेन्ट बोक्ने त्यो फेथमा आउनुहोस् न, हिम्मत गर्नुहोस् न। कहिले माग्नुहुन्छ? अन्य भाषा बोल्ने, चर्चदेखि बाहिर निस्किने बित्तिकै फेरि आफ्नो वचनको डोमिनेन्ट होइन, त्यो विश्वास बोकेको त्यो डोमिनेन्ट राज्य होइन, आफ्नै राज्य निर्माण। बाफ्रे, मुखको बोली, चाल चलन, एभ्री कुरा यसरी भएन नि त। अन्य भाषा सँगसँगै नि तपाईँभित्रको त्यो राज्य गर्ने अभिषेकलाई निखारौँ, तपाईँभित्र भएको त्यो राज्य गर्ने अभिषेकलाई ग्रुमअप गरौँ, त्यो राज्य गर्ने अभिषेकभित्र बिल्डअप गरौँ आफूले आफूलाई। हामी त नि झन् साँचो सृष्टिकर्तालाई आराधना गर्ने, परमेश्वरलाई नि आराधना गर्ने मान्छे, उहाँलाई विश्वास गर्ने मान्छे, जसले स्वर्ग र पृथ्वी रच्नुभयो, उहाँको सन्तान हुने हक र अधिकार हामीभित्र छ। मेरो नाउँलाई त, हाम्रो नाउँलाई त उहाँको हत्केलामा लेख्नु भएको छ। किन बिर्सिँदैछौँ? हामी राजकीय पुजारीगिरीको अभिषेक पाएको मानिसहरू हौँ। म घरमा मात्रै राज्य गर्न बनेको छुइनँ, मलाई संसार राज्य गर्नु छ। माग्नु भएको छ कहिले? माग्नु भएको छ कहिले? माग्नु न। मैले दान र वरदानको लागि नमाग्नु भनेको होइन है, दान र वरदानको लागि माग्नुहोस्, अन्य भाषाको लागि माग्नुहोस्, तर यो चाहिँ पाप होइन। यदि तपाईँले नि फाइनेन्सको विषयमा परमेश्वरलाई माग्नुहुँदैछ भने नि यो चाहिँ पाप होइन। यदि तपाईँ नि यो कुरामा डोमिनियन गर्दै जान चाहनुहुन्छ भने नि तपाईँले पाप गरेको होइन, तपाईँले त उहाँले दिएको प्रतिज्ञालाई विश्वास पो गरेको हो त। तपाईँ अनात्मिकी भएको होइन, तपाईँलाई नि पहिल्यै दिएको प्रतिज्ञालाई नि विश्वास गर्ने हिम्मत चाहिँ गर्नुभएको। हामीलाई त्यो एउटा लाग्छ क्या, ओहो कसैले भेट्दै गर्दा प्लिज मेरो आत्मिक जीवनको लागि प्रार्थना, आत्मिक जीवन नि अरूले प्रार्थना गरेर भइदिने भए सबै नि यहीँ बस्थ्यौँ अनि राजदादालाई मेरो आत्मिक जीवनको लागि प्रार्थना गरिदिनु भएर म सधैँभरि भनिरहेको थिएँ, चोइस, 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 इच्छा हो क्या, इच्छा हो क्या, तपाईँको इच्छा हो। अनि यो इच्छा नि म एउटा भनिदिउँ, न त्यस्तो नेगेटिभ नसोच्नु होला, बुढो भएर पनि नि सिकिँदैन रहेछ। मान्छेले भन्छ नि बुढो कति कुरा नि बुढो भएर पनि सिक्ने, उसले सिक्छ, चाहे ऊ 30 वर्षको होस् चाहे ऊ 19 वर्षको होस्, जसले सिक्ने इच्छा गर्छ नि उसले सिक्छ। 70 वर्ष पुगेर सिकेको मैले देखेको छुइनँ। धेरैजना मैले वृद्धहरू 80 पुगेर कोही सिकेको नि देखेको छुइनँ के। सिकाउँछ कष्टले, के अरे कष्ट होइन यो दुःखले सिकाउँछ अरे, ब्रेकअपले सिकाउँछ भन्छ, के के भन्छ। सिक्ने चाहना गर्नेलाई नि हर समय सिकाउने परमेश्वर तयार हुनुहुन्छ, तर सिक्ने हृदय पो भेटाउनु भएको छैन त। हामी नि धेरै फिलिङ्समा, धेरै इमोसनभित्र जान्छौँ, तर परमेश्वरको राज्य, परमेश्वरको मिनिस्ट्री चाहिँ नि फिलिङ्सभित्र, इमोसनभित्र छैन। उहाँ चाहिँ नि सत्यताभित्र हुनुहुन्छ। अनि सत्यता चाहिँ वचन हो। अनि वचनले नै नि हामीलाई भन्छ, छोरी तँ भित्र चाहिँ नि राजकीय पुजारीगिरीको अभिषेक छ, खोइ त। मैले भने नि त्यो इमोसनभित्र नछिरौँ, हामीलाई यो नलागोस् है। Young generation, if you want to next Elon Musk, be ready. धेरै कुराहरूमा हामी भ्रममा छौँ। हामी दिदी या भाइ या दादा, मलाई यो कुरामा यार, मलाई यो कुरामा पनि परमेश्वरले यस्तो भन्नुभएको छ, मलाई यो कुरामा डोमिनेट गर्न मन छ, मलाई यो फिल्डमा पनि I want to be there, I want to reach there, I want to be a top. माथि शिखरमा पुग्ने चाहना गर्नु चाहिँ नि आफूलाई फेमस पार्ने त्यो राखेको होइन कि उहाँले अलरेडी दिएको प्रतिज्ञालाई विश्वास पो गरेको हो त। हामी भ्रममा जिरहेको छौँ। हामी त्यो हुँदै गर्दाखेरि हामी अनात्मिकी हुने होइन है। प्लिज प्लिज, आज पनि कतिजना युथ आएको छैन मलाई थाहा छ, कतिजना बहिनी को को आएको छैन मलाई थाहा छ। गाह्रो लाग्छ सुन्दै गर्दा, तर यो कुरा भन्दै गर्दा नि तपाईँहरूलाई कति कुराहरू कस्तो कस्तो लाग्छ होला, तर समस्या यही छ अहिले मण्डलीभित्र। र पावलले जुन समस्या देख्नुहुन्थ्यो नि, अनि पत्र काट्नुहुन्थ्यो त्यो विषयमा, अनि म तपाईँहरूलाई पनि आज त्यही पत्र काट्दैछु। आज फाइनेन्सको विषयमा डोमिनियनको, त्यो फाइनेन्सियल डोमिनियनभित्र छिर्नु, बिजनेसको स्ट्राटेजीहरू माग्नु, म यो ठाउँमा, यो सेक्सनमा, यो सेक्टरमा I want to dominion, त्यो चाहिँ नि फेरि वचन बोल्नु मात्र होइन, वर्सिप लिडर हुनु मात्र होइन, आत्मिक लेभलको त्यो मात्र होइन, कम आउट फ्रम that. त्यो छ, त्यो हो, तर परमेश्वरले त्यहाँ मात्र हामीलाई बनाएकै होइन। हामीलाई परमेश्वरले त्यहाँ मात्र राज्य गर्न बनाएकै होइन, बनाएकै होइन। किनकि उहाँको वचनले भन्छ पृथ्वीको सबै कुरामाथि राज्य गर भनिकन। आज हामी एउटा कुरामा मात्र नि राज्य गरेको जस्तो भएको भएर डिसब्यालेन्स भएको जस्तो लाग्छ मलाई। त्यही भएर कतिजना आज सङ्गतिमा हुनुहुन्छ, कतिजना हुनुहुन्न, कतिजनालाई यहाँ आउन पनि कति गाह्रो भएको थियो होला। तर म एउटै कुरा भन्न चाहन्छु, यदि मन कटकट खाइरहेको छ भने नि प्लिज त्यो फेथलाई, त्यो डोमिनेट गर्ने, त्यो राज्य गर्ने फेथलाई बोक्ने हिम्मत गर्नुहोस्, विश्वास गर्नुहोस्। किनकि हामी यहाँ त्यत्तिकै नि लिमिटलेस, लिमिट कुराहरूको लागि बनाएको छैनौँ, हामी असीमित कुराहरूको लागि बनाएको छौँ। हाम्रो सबै शक्तिहरू चाहिँ लिमिटलेस छ। यो कुरा हामी जानौँ क्या, यो कुराहरू हामी जानौँ। हामी अलरेडी विनर छौँ, हामी अलरेडी विनर छौँ। किनकि उहाँको वचनले भन्छ विजेताभन्दा बढ्ता त होस्, विजेताभन्दा बढ्ता त होस्। अनि हामी भ्रममा नजाउँ, हामी अनात्मिकी होइन। यदि स्पिरिचुअल कुरा माग्दादेखि अरू आइडियाजहरू जब हामी माग्छौँ नि यङ जेनेरेसन, युवा अवस्थामा हुँदै गर्दा हामी त्यो अनि अनात्मिकी भएको होइन। यो डरदेखि, यो भ्रमदेखि निस्कौँ। आज समस्या नि मान्छेहरूलाई त्यही कुराले गाभिरहेको छ, त्यही समस्याले मान्छेहरूलाई नि परमप्रभुको नजिक जान दिइरहेको छैन भने तपाईँ त्यसको सल्युसन बनिदिनुहोस् न, तपाईँ त्यो समाधान गर्ने व्यक्ति बनिदिनुहोस् न। समस्या नि सबैले देख्छ क्या, तर समाधान चाहिँ कसै कसैले मात्र गर्छ र त्यो समाधान गर्ने कसै कसै चाहिँ हामी बन्नुपर्छ। हालेलुया। अनि मैले अघि पनि भने नि, मान्छे बितेर गइसक्यो तर उसको विश्वास चाहिँ नि अझै पनि बोलिरहेको छ। अनि के हाम्रो विश्वास आउने पुस्ताको लागि बोल्दैछ? के हाम्रो विश्वास नि आउँदै गर्ने नयाँ पुस्ताको लागि नि बोल्ने छ त्यो दिन, जुन दिन म यो अवस्थामा नि यो संसारमा म हुँदिनँ?
के मेरो विश्वास नि त्यो दिन बोल्नेछ? म त्यो विश्वासभित्र पस्ने हिम्मत गर्छु। त्यो विश्वासभित्र हामी पस्ने हिम्मत गरौँ, डोमिनियन गर्नु नि। अनि त्यो लेभलमा नै हामी छिर्नुपर्छ है अबको दिनमा। मैले अघि पनि भने नि, बोल्ने यो मात्र डोमिनियन गरेको होइन, यहाँ उभिनु मात्र राज्य गरेको होइन, वर्सिप गरेर वर्सिप लिडर मात्र, किनकि यो भ्रम पसेको छ क्या, यस कारण भन्दैछु। यसको मतलब फेरि यहाँ वर्सिप गर्नेहरू गलत हो, हामी बोल्ने गलत हो भनेको होइन, तर यहाँभन्दा नेक्स्ट के छ त? कहिले सोधेको छौँ? राज्य गर्नु हो भने कहाँ कहाँ छ त अब बाँकी राज्य गर्नलाई? परमेश्वरले मलाई कुन लेभलमा पुऱ्याउनु हुँदैछ त? खै त एउटै कुरा म भन्न चाहन्छु, हामी आशिषित मात्र हुँदैछौँ या आशिषको स्रोत बन्ने निर्णय गर्दैछौँ? हामी आशिषित हुने मात्र विश्वास बोक्दैछौँ या अरूको निम्ति आशिषको स्रोत बन्ने निर्णय गर्दैछौँ? मैले देखेको छु, त्यसकारण मैले भने प्लिज हामी जति दान वरदानको लागि हामी माग्दैछौँ नि, त्यो लेभल पनि, त्यो सेक्टरको दान वरदानभित्र पनि अब हामी छिरौँ। म कतिचोटि पर्सनल मेरो भेटमा म दादासँग, राजदादासँग कुरा गर्दै गर्दा कुरा गर्छु, म चर्चा गर्छु कि युथहरू किन यार, किन खालि कपी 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 मात्र भएको जस्तो मलाई फिल हुन्छ। किन नेक्स्ट, किन युनिक हो भने नेक्स्ट, न्यू न्यू, नयाँ नयाँ। परमेश्वर भन्नुहुन्छ हरेक बिहानी तेरो लागि नयाँ छ। एभ्री मर्निङ के त्यसो भए नयाँ कुराले हामीलाई राज्य गर्दैछ त? नयाँ हामी किन हामी कस्तो लाग्छ भने स्टक भयो जस्तो लाग्छ क्या मलाई। हामी नि कुनै बन्द कोठामा हामीलाई कसैले नि लगेर नि टाल्चा लाएर नि स्टक गरे जस्तो फिल हुन्छ। तर परमेश्वर त भन्नुहुन्छ म त असीमित परमेश्वर हुँ, लिमिटलेस। मेरो परमेश्वर चाहिँ भन्नुहुन्छ म त असीमित परमेश्वर हो भनिकन, अनि असीमित परमेश्वर हो भनिकन भन्छु भने खै त यो भ्रमलाई आज म तपाईँहरूलाई यही भन्छु, स्पिरिचुअल देखिनको लागि चाहिँ नि यो सेक्टरलाई मात्र माग्दै गर्दा हामी आत्मिकी देख्छौँ भन्ने भ्रमबाट चाहिँ निस्किनुहोस् है। जे असल छ र परमेश्वरको नजरमा सही छ त्यो कुरामा शक्ति, ज्ञान, बुद्धि र राज्य माग्नु नि पाप होइन, त्यो नि अनात्मिक लेभलमा छिर्नु होइन। जे असल छ र उहाँको नजरमा जे सही छ र उहाँको प्रतिज्ञाले भने बमोजिम नि यदि हामी फेथभित्र राज्य गर्ने निर्णय गर्दैछौँ भने नि पाप होइन, अनात्मिकी हुँदैनौँ हामी। बुझ्नुहोस् है, मैले भने नि one of the millionaires, top 10 भित्रको मिलियनर्स बिलियनर्सहरूको लाइफलाई हेरेर नि लोभिनु भन्दा नि अर्को पुस्ताको मिलियनर म हो भन्ने हिम्मत कहिले गर्नुभएको छ? मेरो प्रश्न चाहिँ यो हो आज। Next one of the highest paid अरे। ल मेरो क्वेसन, यसको मतलब फेरि नेक्स्ट नेगेटिभ नसोच्नु होला, अब ए कहाँ परमेश्वरको भयो, कहाँ कहाँ कुदेको कुदेको होइन। डोमिनेट गर्ने स्पिरिट नि मर्दैछ हाम्रो जीवनमा। हामीलाई बस यति मात्र थाहा हुँदैछ, वचन बोल्ने, वर्सिप गर्ने, वचन, त्योभन्दा अरू छैन। यति यहाँभन्दा नेक्स्ट के के राखिदिनु भएको छ परमेश्वरले? उहाँले त भन्नुहुन्छ मैले गरेको भन्दा पनि ठुला र विशाल काम तिमीहरूले गर्नेछौ। मानिसहरूले नसोचेको, नचिताएको र कल्पना पनि नगरेको काम म तिमीहरूको जीवनबाट पुरा गर्नेछु। खै त? तर वचनले भन्छ मानिसहरूले कहिले नसोचेको, इमेजिन पनि गरेको छैन अरे। त्यो लेभलमा, त्यो राज्य, त्यो डोमिनियन फेथभित्र हामी छौँ त। र यो डोमिनियनभित्र र यो मैले भन्दै गरेको यो राज्य नि विश्वास, यो डोमिनियन गर्दै गरेको फेथ बोक्दै गर्दा नि अनात्मिकी हुने होइन। साँच्ची नै भनेको अनात्मिकी हुने होइन। जति पनि छन् नि ती सबै प्रभुको अनुग्रहले पुगेको छन्। र अब हामी पुग्ने विश्वास गर्छौँ भने पनि नि उहाँकै अनुग्रहले हामीलाई पुर्याउँछ। यदि परमेश्वरलाई नचिन्नेले नि त्यहाँ डोमिनेट गर्दैछ भने नि साथी, नेक्स्ट तिमी हुनुपर्छ है, नेक्स्ट म हुनुपर्छ, नेक्स्ट हामी हुनुपर्छ। किनकि राज्य गर्ने अधिकार त मलाई मात्र छ, जसलाई चाहिँ येशू चिनेको छ। जसले येशू चिनेको छैन उसलाई अधिकार थिएन त। कसरी? किनकि उसले नि सोच्यो क्या त्यो विषयमा, उसले आफूले आफूलाई विश्वास गर्यो त्यो ठाउँमा। तर हामी विश्वास अलरेडी पाइसकेको छौँ, तर पनि हामीले हाम्रो माइन्डलाई कहिले खोल्ने विश्वासै गरेनौँ।
हामीले कहिले पनि त्योभन्दा माथिल्लो फेथमा जाने कहिले पनि सोचेनौँ, इमेजिनै गरेनौँ, हिम्मतै गरेनौँ। र बोल्ने र इन्क्रिज हुने फेथले चाहिँ जहिले पनि राज्य ल्याउँछ। अघि पनि भने राज्य ल्याउँछ। राज्य चाहिँ नि रेयर मान्छेहरूले गर्छ है, थोरै मान्छेहरूले गर्छ। र त्यो थोरै मान्छेभित्र नि तपाईँ आफूले आफूलाई देख्नुहोस्। हामी आशिषित मात्र होइन, तर आशिषको स्रोत हुनुपर्छ। हालेलुया। अनि मैले किन फाइनेन्सको विषयमा डोमिनेन्ट गर्ने कुरा भनेको भने नि, म्याक्सिमम मात्र पनि होइन, विशेष प्रब्लमै यही भएको छ मण्डलीमा। थाहा छ, कहिले हेर्नुभएको छ छेउको साथीलाई, उसलाई आत्मामा नि गाह्रो भएको हुँदैन कतिचोटि, थाहा छ? उसलाई फाइनेन्समा मात्र गाह्रो भएको हुन्छ। यहाँ म 6 वर्ष भयो, यहाँ 6 वर्षमा नि सबैभन्दा मैले देखेकै फाइनेन्सको प्रब्लमले नि मान्छे तडपेको। यसकारण म आज मैले यो पैसाको विषयमा चर्चा गराउनु पुगेको होइन, समस्या बोल्दैछु म। समस्या मण्डलीभित्र परमेश्वर हुँदाहुँदै किन यो समस्याले गाँजिरहेको छ? किनकि त्यो समस्यालाई हामी बोल्ने हिम्मतै गरेनौँ। त्यो पिएर बस्ने जाति होइन है साथी। हामी चाहिँ नि शत्रुहरूको अगाडि नि भोज तयार गरिदिनु भएको छ, त्यो भोज खाने जातिहरू हौँ हामी। चाहिँ नि शत्रुहरूको शिर चाहिँ झुकाउने जातिहरू हौँ। शत्रु थाहा छ नि को हो तपाईँहरूलाई? त्यो शत्रुलाई नि उसको औकात देखाउने जातिहरू हौँ हामी चाहिँ। फाइनेन्सको यति साह्रो प्रब्लम, प्लिज आत्माको लागि प्रार्थना गर्नुहुँदैछ होला, गर्नुहोस्, गर्नुभयो। अब नि यो कुराको लागि पनि तपाईँले नि माग्ने दिनहरू आएको जस्तो मलाई फिल हुन्छ। अबको दिनमा नि यो नेक्स्ट लेभलमा नि यो कुरामा पनि डोमिनेट गर्ने फेथलाई बोक्नुहोस्। स्पिरिचुअल लेभलमा हामीले फेथ बोक्यौँ, भयङ्कर शक्तिशाली उहाँको प्रेजेन्सभित्र, उहाँको प्रेजेन्सको हरेक कतिवटा कुराहरू र अझै सिक्न बाँकी नै छ, अझै त्यो कुरामा लेभलमा अप हुन बाँकी नै छ। तर अब चाहिँ नि मैले 6 वर्षमा नि अहिलेसम्म मैले पेनफुल भएर देखेको चाहिँ नि साँच्ची नै भनेको फाइनेन्सले गर्दा श्रीमान श्रीमती एक भएर बाँच्न पाकेर त्यो उनीहरूले त्यो पाएकै छैन लाइफ। थाहा छ फाइनेन्सको काम यो। कतिवटा यहाँ बाबुआमालाई नि वान अफ the best स्कुलमा नि आफ्नो बच्चा हाल्ने मन छ कि, तर पाएकै छैन। कतिजनालाई यहाँ आफ्नो हेल्थको लागि, कतिजनालाई आफ्नो यहाँ फ्यामिलीको लागि कस्तो कस्तो गर्न मन छ थाहा छ? समस्या यहाँ छ क्या। यसकारण म समस्यालाई चर्चा गरेको, मैले यो टपिकमा चर्चा गरेको होइन। समस्या यहाँ हुँदैछ भने नि नेक्स्ट यदि म यो ठाउँमा छु भने नि नेक्स्ट जेनेरेसनले त्यो फेस गर्नु नगरोस्। राज्य गर्न सिकाउनुहोस्, राज्य गर्नुपर्छ भन्ने कुरा बोल्नुहोस्। एउटा मात्र कुरा होइन, बोल्ने मात्र राज्यभित्र बोल्ने मात्र मान्छे भने सुन्ने कसले हो? वर्सिपै मात्र गर्ने हो भने त्यहाँ उभिएर आराधना गरेर हात उचाल्ने चाहिँ कसले? जाऊ न ब्याङ्कतिर राज्य गर न, हस्पिटलतिर राज्य गर, पोलिटिक्सतिर राज्य गर, जाऊ इन्सपेक्टर डिएसपीतिर राज्य गर, ब्याङ्कको म्यानेजरतिर राज्य गर। One of the highest school तिम्रो होस्, त्यसको फाउन्डर तिमी बन, one of the toppest brand तिम्रो होस्, त्यहाँ राज्य गर। थाहा छ त्यो ब्रान्डले नि यतिवटा कुराहरू त्यो कुरा अहिले त्यो गुगलमा गएर पनि तपाईँले हेर्दा हुन्छ, इभिल स्पिरिटको पावरलाई उनीहरूले रिभिल गर्न थालेको छ क्या, उनीहरूको ड्रेसहरूमा, उनीहरूको त्यो ब्यागहरूमा, उनीहरूको त्यो बनाउने कुडियाहरूमा, उनीहरूले गर्ने कुराहरूमा। त्यहाँनिर नि चित्रहरू पनि पुरा इभिलको क्या, त्यो पुरा त्यो कुरालाई ब्यान गरेको कतिवटा कुराहरू छ। थाहा छ तपाईँको ब्रान्ड होस् त, जहाँ चाहिँ जिजस is the lord लेखेको होस् त, तपाईँको ब्रान्डमा तपाईँको ब्यागमा होस् न, जिजस is the lord. तपाईँको ब्रान्डको हरेक ट्यागमा भर हालिदिनु त, खै त डोमिनियन गर्ने, खै वेयर is? हामी एउटै कुरामा स्टक भएर नबसौँ। डोमिनियन गर्ने अधिकार अलरेडी म भित्र छ। बाबाले भन्नुहुन्छ नि, म भित्र त यो लेखक पो रहेछ त, म भित्र त यो पो रहेछ, म भित्र त यो रहेछ, तर मलाई थाहा नै थिएन। तपाईँभित्र छ क्या त्यो राजकीय पुजारीगिरीको अभिषेक, मैले होइन परमेश्वरले हालिदिनु भएको छ। Groom up, grow up, build up. त्यसलाई ग्रुम अप गर्नुहोस्, त्यसमा तपाईँ तयार हुनुहोस्, आफूले आफूलाई यति साह्रो हाई लेभलमा लानुहोस्, बनाउनुहोस् र त्यसमा उन्नति गर्दै जानुहोस्, त्यसलाई ग्रो गर्नुहोस्, त्यसलाई बढाउनुहोस्। स्पिरिचुअलमा उहाँको प्रेजेन्समा गएर उहाँलाई सोधेर उहाँमा ज्ञान बुद्धि बल मागेर अनि बिल्डअप हुनुहोस्, यानि कि डोमिनेट गर्नको लागि रेडी हुनुहोस्।
थाहा छ, यो विषयहरूमा हामीले चर्चा गर्दै गर्दा हामीलाई धेरैचोटि लाग्छ, ओ यार अनात्मिकी के हो यार, कहाँको कुरा के लगेको। तर यो दिनहरूमा अब परमेश्वर चाहनुहुन्छ कि हामीले संसारलाई राज्य गरेको। आशिषित भनेको थाहा छ, म मात्र आशिषित क्या, म मेरो परिवार आशिषित, अर्काको परिवार चाहिँ, अर्को परिवार चाहिँ, सल्लाह दिदीको परिवार चाहिँ, राजदादाको परिवार चाहिँ, मनोजको परिवार चाहिँ, फल्नाको परिवार चाहिँ, समीक्षाको परिवार चाहिँ। अनि मैले यो भन्दै गरेको पनि यही हो, हामी नि एउटै चिजमा मात्रै स्टक भएर नबसौँ। राजकीय पुजारीगिरीको अभिषेक हामीभित्र छ भन्ने थाहा पाउँछौँ भने नि खोजौँ, ग्रुम अप गरौँ, ग्रो अप गरौँ, बिल्डअप हौँ भने त्यो कुरामा, किनकि जुन विश्वास चाहिँ बोल्छ र इन्क्रिज हुन्छ त्यसले चाहिँ राज्य ल्याउँछ। हालेलुया। किनकि जब हामी येशू ख्रीष्टलाई नै हामी हेर्छौँ भने उहाँले राज्य गरेर जानुभयो र राज्य छोडेर जानुभयो। अनि हामी उहाँको सन्तान हो, उहाँको डिएनए म भित्र छ। एउटै कुरा म तपाईँलाई आज गुड न्युज दिन चाहन्छु, येशूको रूप र समानता र उहाँको भर्जनहरू हो है हामी चाहिँ। अनि उहाँको डिएनए नि म भित्र सञ्चालित छ। डिएनए मतलब थाहा छ, जस्तो बाउ त्यस्तै छोरा, जस्तो बाउ त्यस्तै छोरा। जुन शक्तिमा बाउले उसलाई हुर्काउँदछ त्यही शक्ति त्यो छोराभित्र, डिएनए। अनि हामीभित्र चाहिँ नि येशू ख्रीष्टको डिएनए सञ्चालित भइरहेको छ। अनि येशूले राज्य गर्नुभयो, हामी पनि राज्य गर्छौँ। उहाँले शक्तिशाली काम गर्नुभयो, हामी पनि शक्तिशाली काम गर्छौँ। उहाँले भन्नुभयो मेरो भन्दा पनि विशाल काम छोरी, म भन्छु, म पनि तपाईँले भने चाहिँ तपाईँले गरेको भन्दा नि ठुला र महान काम म गर्नेछु। हालेलुया। प्लिज प्लिज बुझ्नुहोस्, बुझ्नुहोस्। समस्या त धेरै कुरामा होइन, समस्या आज मण्डलीमा यहाँ जति पनि युथहरूलाई हेर्नुहुन्छ नि त्यही कुराले हो। धेरैजना युथ मैले देखेको छु जसलाई मिनिस्ट्रीमा धेरै काम गर्न मन छ। धेरैजनाले जाँदै गर्दा भन्नुहुन्छ के गर्नु, मन त छ नि, तर के भन्छ त्यसलाई, बाध्यता। यस्तो बाध्यतालाई नि चिरिदिनुहोस् न, डोमिनियन ल्याएर डोमिनियन गर्नुहोस् न, चिरिदिनुहोस् न। ए के को बाध्यता, आऊ साथी, परमेश्वरलाई यत्रो दिनुभएको छ, लाउ तिमीलाई पनि। खै त हामीसँग त न आफूलाई पुग्नेछ न अरूलाई दिनेछ। यहीमा विश्वास गरेर तपाईँलाई सेटिस लाग्छ भने बसिरहनु, मेरो भन्नु चाहिँ केही छैन। तर नेक्स्ट लेभल नि भोलिको दिनमा नि तपाईँले चाहिँ हामीलाई मलाई देख्नुहुनेछ त्यो लेभलमा, किनकि यो मेरो विश्वास हो र यो मेरो माइन्डसेटमा अलरेडी परमेश्वरले हालिदिनु भएको छ। म पहिले त्यो स्वरूपलाई देख्दै गर्दा मलाई मात्र माग्थेँ क्या, तर बिस्तारै जब मैले ग्रुम अप गर्दै गएँ नि, ग्रो अप गर्दै गएँ नि र बिल्डअप हुँदै गएँ नि, मलाई एकैचोटि मेरो स्पिरिटमा त्यहाँदेखि नेक्स्ट लेभल परमेश्वरले मलाई के भन्नुभयो, तेरो मात्र होइन हजारौँलाई दिने हुन्छु भन्नुभयो क्या। यसको मतलब नि डोमिनियन गर्नुपर्छ क्या हामीहरूले एभ्री सेक्टरमा, एभ्री सेक्टरमा, not only वचन बोल्नेमा, not only वर्सिपमा, प्लिज हामीले सबै कुरामा राज्य गर्न परमेश्वरले पठाउनु भएको छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। वचन सायद धेरै पनि भयो होला, यही भन्न चाहन्छु कि हामीले आत्मिक हुनको लागि चाहिँ दान वरदान मात्र माग्दैछु अनि म आत्मिक हुँदैछु भन्ने ग्यारेन्टी होइन के। तपाईँ कसरी जिउनु हुँदैछ? परमेश्वरको वचन नि सुनेर मात्र हुँदैन साथी, सुनेर त्यसलाई पालन गर्ने हुनुपर्छ। आज हजारौँले परमेश्वरको वचनलाई सुनिरहेको छन्, तर पालन गर्ने निर्णय उनीहरूले लिएको छैनन् कि। यसकारण हामी चाहिँ नि आशिषित मात्र होइन, आशिषको स्रोत हुनुपर्छ। That's why every र इच सेक्टरमा हामीलाई उहाँले राज्य गर्न पठाउनु भएको छ। अनि मण्डली विश्वासीहरू, आमाहरू, दिदीहरू, बहिनीहरू हाम्रो कतिजना हुनुहुन्छ, कति मान्छेहरूले थाहा छ उनीहरूले त्यो ज्ञानलाई सिकेर, उनीहरूले त्यो ज्ञानलाई बुझेर, त्यो ज्ञानलाई मागेर नि उनीहरूले कतिवटा ठाउँहरूमा राज्य गरेको छ। आज इभिल कुराहरूलाई मान्छेले आफ्नो ब्रान्डमा लगाएर आज त्यसको महिमा गर्दैछ। आज हामी गरौँ न त्यो महिमा। आज हामीले त्यो कुरालाई हात पायौँ भने नि शैतानलाई पनि थाहा छ क्या, हाम्रो शत्रुलाई थाहा छ, यदि यो पावर चाहिँ मैले यसको हातभित्र दिएँ भने नि यसले त येशूकै मात्र महिमाको चर्चा गर्छ, यसले त येशू नाउँ मात्र फैलाउँछ, यसले त येशूकै मात्र प्रचार गर्छ भन्ने उसलाई थाहा छ क्या। यसकारण हामीलाई नि यहाँनिर हामीलाई बन्द गरिदिएको छ। तर म तपाईँहरूलाई आज त्यो भ्रमदेखि निकाल्न चाहन्छु। यङ जेनेरेसन, यङ पिपल, यदि तपाईँलाई सेवकाई र मिनिस्ट्रीभित्र तपाईँलाई फेथ आउँदै छैन भने नि प्लिज के कुरामा तपाईँलाई डोमिनियन गर्न पठाउनु भएको छ त्यो फेथमा तपाईँ ग्रुम अप हुनुहोस्, ग्रो अप हुनुहोस् र बिल्डअप गर्नुहोस्। उहाँले हामीलाई राजकीय पुजारीगिरीको अभिषेक अलरेडी हालिदिइसक्नु भएको छ र हामी त्यो अभिषेकभित्र हिँडिरहेको छौँ। हालेलुया। हुन्छ, यो वचनलाई म यहीँ राख्छु अनि हामी।